चाहिँ बाराही मन्दिर एकदम अलौकिक शक्ति भएको। यसमा चाहिँ एकदम धेरै धेरै वर्षदेखि नै यो तालको बिचमा चाहिँ यो टापु रहेको छ। यो टापु कुनै मानव निर्मित नभएर यो आफै अटोमेटिकली बनेको टापु हो। अब म यसलाई 360मा घुमाउँछु है। यता माथि चाइनिज गुम्बा रहेको छ, त्यो सेतो चाहिँ। अनि त्यस पछाडि यो चाहिँ यस्तरी घुमाउने हो भने डुङ्गाहरू टनाटन छ। अनि यतापट्टि यो चाहिँ सुरक्षा कर्मीहरूको, सशस्त्र प्रहरीहरूको यो सुरक्षाको लागि खटिएको सुरक्षाकर्मीहरू, मान्छेहरू तालमा केही भइहाल्यो भने उद्धार गर्नको लागि उहाँहरू चाहिँ रात दिन खटेर बस्नुहुन्छ। र यता माथि चाहिँ ठ्याक्क बजारतिर जाने अलिकति पार्किङ छ यहाँ। यहाँ चाहिँ डुङ्गा व्यवसायीहरू बस्छन्, सेफ्टी रेनकोटसहित। ल, यो चाहिँ फेवाताल, यो डुङ्गाहरू यति ठुलो छ कि यो फेवाताल, यसको छेउसम्म हेर्न पनि सकिन्न, आँखाले भेटिन्न। यो चाहिँ छेउ हेर्ने हो भने यो जुम गर्दाखेरि नै भेटिन्न क्या यो। ए, यसरी जुम गर्दाखेरि छेउ कता हो कता हो। डुङ्गाहरू टनाटन छन्। अलिकति मौसम सफा छैन, नत्र यहाँबाट टन्न हिमाल देखिन्थ्यो। यो चाहिँ पोखरा फोटो सेसनको लागि यस्तो छ। यहाँ चाहिँ के लेखेको छ, पोखरा नगरपालिका, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाद्वारा आयोजित विशेष समारोहमा नेपाल राष्ट्र सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट प्राकृतिक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा सुसम्पन्न भयो भनेर इति सम्वत 2080 साल चैत 4 गते उद्घाटन गरेको रहेछ। ल, घाँस पो टन्न भएछ। यहाँबाट सिधा माथि हो, त्यो चाहिँ सरङकोट हो। यहाँबाट हिमाल पनि देख्न सकिन्थ्यो, तर आज चाहिँ हिमाल देख्न सकिनँ। सरङकोटलाई जुम गर्ने हो भने यस्तो छ। सरङकोटको टावर चाहिँ यो हो। सरङकोटबाट यो ताल चाहिँ दामी देखिन्छ है। ए हुन्छ हुन्छ, यो पनि फेवातालमा अहिले यो सानो डुङ्गा काइकिङ खुब चलेको छ, सस्तो पनि छ, घन्टाको 200 होइन?
हजुर हजुर, तपाईँको मार्फतबाट आयो भने 200 रुपियाँ, खास रेट चाहिँ 300 रुपियाँ हो।
ए ल, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर आयो भने 200 रुपियाँ अरे घन्टाको है। ल साथीहरू ल। यो चाहिँ पर्यटकहरूको लागि फोटो सेसनको ठाउँ राखिएको रहेछ। म अहिले यो भित्र जान्छु। ल हेर्दै जाउँ है त। पोखरा फेवाताल, यहाँबाट फोटो खिच्दाखेरि एकदम राम्रो देखिन्छ। मैले भिडियोमा कैद गरेको छु। ल हेर्नुहोस्, फेवाताल यस्तो छ।
यहाँबाट माथि हेर्ने भने सरङकोट, तल फेवाताल। यो चाहिँ फेवातालको फोटो सेसन गर्ने ठाउँ। यहाँबाट सट्ट चाइनिज गुम्बा पनि देखिन्छ। यो लभ लभको साइनहरू पनि छ। यहाँबाट अलिकति उता हेर्ने हो भने फेवातालको ठ्याक्कै बिचमा बाराही मन्दिर। बाराही मन्दिरलाई जुम गरेर देखाउने हो भने यस्तो छ। यो चाहिँ अलौकिक शक्ति भएको पानीको बिचमा धेरै वर्षदेखि नै यो यसरी नै पानीको बिचमा टापु बनेर बसेको छ। यो कुनै मानव निर्मित होइन, यो चाहिँ अलौकिक शक्ति भएको टापु हो। यहाँ पर्यटकहरू डुङ्गामा घुम्दै आउनुभएको छ।